हेलो नमस्ते, welcome to my video corner channel. आजको भिडियोमा चाहिँ मैले तपाईँलाई सिकाउनेछु, तपाईँ आइपिओ भर्दै हुनुहुन्छ अथवा भर्नेवाला हुनुहुन्छ, मेरो सेयरमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने आइपिओ भर्ने तरिका सिकाउनेछु। र तपाईँले आइपिओ भर्दै हुनुहुन्छ भने दुईटा ब्याङ्कबाट चाहिँ अर्को ब्याङ्कबाट पनि सियासपा चाहिँ बनाउनु भएको छ भने, यो ब्याङ्कमा चाहिँ तपाईँको पैसा छैन भने अर्को ब्याङ्कमा चाहिँ पैसा छ भने त्यो ब्याङ्कको पनि सियासपा छ भने कसरी चाहिँ आइपिओ एप्लाई गर्ने सम्पूर्ण डिटेल रूपमा बुझाउनेछु। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। मोबाइल स्क्रिनमा मैले डिटेल रूपमा आइपिओ भर्ने तरिका सिकाउनेछु। र सियासपा चाहिँ तपाईँले दुईटा ब्याङ्कको बनाउनु भएको छ भने कसरी भर्ने सम्पूर्ण डिटेल चाहिँ मैले मोबाइल स्क्रिनमा बुझाउनेछु। आउनुहोस् मोबाइल स्क्रिनतर्फ।
आउनुहोस् मोबाइल स्क्रिनमा मैले चाहिँ क्रोम ब्राउजर ओपन गरेँ, त्यस पछाडि मेरो सेयरलाई ओपन गरेँ। त्यस पछाडि थ्री लाइनमा क्लिक गर्नुहोला। थ्री लाइनमा क्लिक गरिसके पछाडि मायास्पामा क्लिक गर्नुहोला। त्यस पछाडि हामीले यहाँ चाहिँ देख्न सकिन्छ एप्लाई गर्ने खालको यो आइपिओहरू चाहिँ यहाँ एप्लाई भनेर आएको हुन्छ र एप्लाई गर्दाखेरि यस्तो खालको इन्टरफेस देख्न सकिन्छ। र त्यस पछाडि यसको डिटेल यहाँ हेर्न सक्नुहुन्छ, मजाले पढ्न सक्नुहुन्छ। त्यस पछाडि हामीले चाहिँ यहाँनिर चाहिँ ब्याङ्क लिङ्क गरेको चाहिँ यहाँ देखाउनेछ। मैले चाहिँ दुईवटा ब्याङ्क लिङ्क गरेको थिएँ र त्यस पछाडि कुनै एउटालाई चुज गरेँ। त्यस पछाडि यहाँ एकाउन्ट नम्बरलाई चुज गर्नुपर्ने हुन्छ। एकाउन्ट नम्बरलाई चुज गरेँ। त्यस पछाडि हामीले किता नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ किता नम्बर हामीले मिनिमम पनि 10 किता राख्नुपर्ने हुन्छ अर्डिनरीको, र त्यस बाहेक फाल्टो चाहिँ हामीले त्यो अप्सन अनुसार चुज गर्नुपर्ने हुन्छ। र त्यस पछाडि यहाँ सिआरएल नम्बर राख्नुपर्ने हुन्छ। सिआरएल नम्बर मैले राख्दैछु। र त्यस पछाडि यहाँ कोठामा चाहिँ क्लिक गर्नुहोला, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले चाहिँ प्रोसेसमा क्लिक गर्नु पर्ला। यस पछाडि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ प्रोसेसमा क्लिक गर्नुहोला र यहाँ चाहिँ 4 डिजिटको हामीले अङ्क राख्नुपर्ने हुन्छ। र राखिसके पछाडि यसरी सक्सेसफुल हाम्रो एप्लाई भइसकेको छ र यहाँ एडिट भन्ने अप्सन आएको हुन्छ। एप्लाई सुरुमा एप्लाई भन्ने आएको हुन्छ भने अहिले एडिट भनेर आएको हुन्छ। र केही तपाईँको मिस्टेक भयो भने यहाँ फेरि एडिट गरेर पनि सच्याउन सक्नुहुन्छ। र यसरी।